अहिले तपाईहरुको पार्टीमा नेतृत्व परिवर्तनको बहस निकै चर्कोका साथ उठिरहेको छ, हैन? भयो भनेदेखि म पनि अध्यक्ष हुन्छु, हुन सक्छु भनेर कतिपय नेतृत्वले नै, पदाधिकारीले नै पनि सार्वजनिक रूपमै पनि बोलिरहनु पनि भएको छ। यसकारण पनि नेकपा एमालेमा नेतृत्व परिवर्तनको चर्चा व्यापक भइरहेको छ, बहस पनि भइरहेको छ। तपाईलाई लाग्छ अब अझै पनि जनताका आशा, अपेक्षा, आकाङक्षा पुरा गर्नको लागि वर्तमान नेतृत्व नै ठिक छ, यो अहिले तत्काल रूपान्तरण आवश्यक छैन भन्ने नै हो तपाईको निष्कर्ष कि के छ?
हाम्रो पार्टी विधि र विधानमा चल्छ। हाम्रो पार्टीको विधान छ, हामीले विधान महाधिवेशनबाट विधान टुङ्ग्याएका छौँ। त्यसै गरेर यो बहस त्यस पछाडि नै उठेको थियो र त्यसलाई निरूपण गर्नको लागि हामीले अर्ली महाधिवेशन गऱ्यौँ। देशभरिका कार्यकर्ताहरू भेला भएर महाधिवेशन प्रतिनिधिहरू चुनिएर आएर उहाँहरूले एउटा निष्कर्ष निकालेको कुरा के हो भन्दाखेरि अहिलेको यो पार्टी केन्द्रीय कमिटीको गठन भएको छ महाधिवेशनबाट। त्यसो भएको हुनाले यो महाधिवेशनबाट भर्खरै निर्वाचित नेतृत्व अहिले नै फेर्नुपर्छ पर्दैन भन्ने कुरा आफ्नो ठाउँमा होला, तर हामी विधानसम्मत ढङ्गले पार्टी अगाडि बढ्दाखेरि यो तपाईले जे प्रश्न उठाइराख्नु छ त्यतातिर हामी केन्द्रित नै छैनौँ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब कोपिला Fertility Women Clinic, Furniture Line, दमकमा।